Hello guys and welcome back to my next video guys. स्वागत छ मेरो अर्को नयाँ भ्लगमा साथीहरू। सो म नयाँ भिडियो लिएर हजुरहरूको अगाडि आइसकेको छु। सो अनि के चल्दैछ नेपालमा हलिचली होइन, अब युकेको हावापानी यस्तै भइरहेको छ यता चाहिँ होइन। सो गाइज आजको चाहिँ अब के टपिक छ भन्दाखेरि अब क्याप्सन हेरेर थाहा भइसक्यो होला। सो चाहिँ अब डिपेन्डेन्टमा आउँदाखेरि चाहिँ एकदम बेस्ट लाग्यो है मलाई चाहिँ यहाँ चाहिँ, किनकि साथ चाहिँ चाहिन्छ क्या। युकेमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब अस्ट्रेलियाको चाहिँ कन्डिसन अर्कै छ, युकेमा चाहिँ कन्डिसन अर्कै छ होइन।
Not only UK, बाहिर जहाँ जाँदा पनि
युकेमा चाहिँ
मलाई त जहाँ जाँदा पनि चाहिन्छ जस्तो लाग्छ, किनभने सिङ्गल जाने र विथ डिपेन्डेन्ट जानुमा धेरै फरक हुन्छ। त्यसमाथि अब सिङ्गल जानेले पनि होइन, कुनै राम्रो साथी पायो भने चाहिँ बेटर होइन। यहाँ आएर नेपालीहरू पनि धेरै भेट्छन् यहाँ। राम्रो साथी कसैले चाहिँ अब लाइक जेन्युनली हेल्प गर्ने, एकअर्कालाई सपोर्ट गर्ने खालको साथी भेट्यो भने चाहिँ राम्रो। अदरवाइज युके नै आउने सोच गर्नुहुन्छ भने चाहिँ युकेमा चाहिँ मेनली म ब्याचलर पढ्नेहरूलाई चाहिँ रेकमेन्डै गर्दिनँ है, किनकि भेरी टफ छ।
त्यही त। अनि हाम्रो के भन्छ
अर्को भन्दा पनि हप्तामै लाइक 5वटा क्लासेस 4वटा क्लासेस भइदिन्छ, अनि काम गर्ने पनि लाइक धेरै आवर्स पनि हुँदैन, प्लस काम गर्ने टाइम पनि हुँदैन क्या। त्यो भएर चाहिँ एकदम धेरै गाह्रो छ होइन।
डिपेन्डेन्टमा आउनलाई के के गर्नुपर्छ एकचोटि भनिदिनु होला त ल।
डिपेन्डेन्टमा आउनलाई छोटो मिठो भनिदिन्छ, किनकि धेरै इन्फर्मेसन हुन्छ। अब केही लाइक डिटेल्स बुझ्नु छ भने चाहिँ हजुरहरूले अब हामीमा कमेन्ट गर्नु या त डिएम गर्दा पनि हुन्छ होइन। पछि हामीले इन्स्टाग्राम पनि खोलेर त्यसमा हामीले लिङ्कहरू राखिदिउँला।
अलि ठुलो स्वरले।
बट अब अहिले छोटो मिठो भन्नुपर्दाखेरि चाहिँ फर्स्ट अफ अल डिपेन्डेन्टको लागि मेन कुरा भनेको म्यारिज सर्टिफिकेट चाहियो होइन। अलिकति पुरानो भयो भने चाहिँ उनीहरूले जेन्युन मान्छन् र फोटोहरू माग्दैनन् है।
हजुर
रजिस्ट्रेसन अलिकति पुरानो हुनुपर्छ। इफ त्यस्तो छैनन् भर्खरै हो भनेदेखि चाहिँ फोटोजहरू चाहिँ रेडी गरेर राख्नु होला, because any time माग्न सक्छ है।
हजुर
धेरैले युकेमा फोटो माग्दैन दिएको भन्छन्, बट not that, अब माग्न सक्छन्। धेरैको मागेको पनि छ केसेसहरू अहिले आएर चाहिँ, पहिला थिएन होला, अहिले चाहिँ छ त्यस्तो केसेसहरू।
हजुर
अनि अर्को भनेको चाहिँ अब सिङ्गल आउँदा फाइनेन्सियल अलिकति कम देखाउनुपर्छ, डिपेन्डेन्ट आउँदा फाइनेन्सियल अलिक धेरै देखाउनुपर्छ। केसेस त सेम नै हो होइन, एजुकेसन लोन गर्दा पनि भयो, सेभिङ गर्दा पनि भयो। तर अब यस्तो हुन्छ कि सिङ्गल आउँदाखेरि चाहिँ अब 25 लाख त्यतिले पनि पुग्छ हुन्छ कि, अलिक डिपेन्डेन्ट आउँदा त्योभन्दा बेसी लाग्छ कि, जस्तो कि डबल पनि हुनसक्छ होइन।
बेसी लाग्छ। हजुर हजुर
अब डिपेन्ड्स। अनि अब के हुन्छ लाइक जस्तै कि फर्स्ट अफ अल त अब युनि हेरेर हुन्छ, अर्को कुरा यहाँको लिभिङ कस्टहरू जोडेर हुन्छ होइन।
युनि हेरेर होइन। हजुर
त्यो त अब जसले बाहिर जाने इन्ट्रेस्ट गर्दै हुन्छ उहाँहरूलाई पक्कै पनि थाहा होला, किनभने कन्सल्टेन्सीहरूले पनि यही भनिरहेको हुन्छ प्रायः जस्तोले।
हजुर
सो डिपेन्डेन्टमा आउँदाखेरि त्यस्तो डिफ्रेन्ट त हुँदैन, मेन कुरा भनेको त्यही फाइनेन्सियल अलिक बढी, अनि त्यसपछि म्यारेज सर्टिफिकेटहरू हो। अनि फोटोजहरू चाहिँ म इम्पोर्टेन्ट भन्छु है, किनभने कतिजनाले चाहिँ जस्ट रजिस्ट्रेसन म्यारेज गरेर आएको हुनसक्छ, अनि रजिस्ट्रेसन म्यारेजमा फोटो मागिदिँदाखेरि चाहिँ फेरि उनीहरूको कस्तो हुन्छ भने टाइम लिमिट दिएको हुन्छ कि, लाइक 1 विकमा दिनुहोस् फोटो, अनि त्यसपछि 2-3 डेजमै फोटो दिनुहोस् भनेर भने हुनसक्छ कि उनीहरूले।
हजुर
अनि त्यस्तो हुँदा चाहिँ प्रब्लममा पर्न सक्छ होइन। सो त्योभन्दा चाहिँ पहिले प्रिपेयर भएर बसेको राम्रो होइन।
हो
बट अस्ट्रेलिया जस्तो स्ट्रिक्ट त छैन, इजी नै छ आउनलाई चाहिँ अब, बट अलिकति आफूले पनि प्रिपेयर भएर बस्यो भने चाहिँ अलिक सजिलो हुन्छ, अझै सजिलो हुन्छ। सो त्यही नै हो छोटो मिठोमा भन्नुपर्दाखेरि चाहिँ।
हजुर हजुर। ल धेरै धेरै धन्यवाद छ तपाईँलाई यस हाम्रो सब्सक्राइबरहरूलाई होइन इन्फर्मेसन दिएकोमा चाहिँ। त्यही हो, अब युकेमा पाउन्ड छाप्न चाहिँ तर लास्ट चाहिँ गाह्रो छ साथीहरू।
जति युके आउन सजिलो छ नि होइन, त्यति नै गाह्रो छ क्या यहाँ बस्नलाई।
त्यति पाउन्ड छाप्न गाह्रो छ फेरि।
फेरि
आउन सजिलो छ तर पाउन्ड छाप्न यस्तो मुस्किल छ कि ओहो, पैसा पनि गरौँगो नेपालको होइन, त्यो तर्क लाएर यहाँको कन्भर्ट गर्दाखेरि पैसा त गरौँगो छ नि त। यहाँको 1 रुपियाँ त्यहाँको 175 रुपियाँ छ अहिले। सो गाइज पाउन्ड छाप्न एकदम गाह्रो छ, प्रिपेयर भएर आउनु होला। यहाँ चाहिँ कामको लागि चाहिँ काम चाहिँ फेरि जति नै पाउँछ होइन, डिपेन्डेन्टको लागि चाहिँ फुल टाइम वर्करलाई चाहिँ एकदम पाउँछ। तर के भयो के चाहिन्छ भन्दाखेरि स्किल चाहिँ चाहिन्छ क्या मेन।
मान्छेले काम पाउँदैन भन्नुको एउटा रिजन चाहिँ के हो भन्दा स्किल हुँदैन क्या। अब भर्खर +2 पास गरेको हुन्छ नि, तिनीहरूसँग केही स्किल भइरहेको हुँदैन एउटा कुरा होइन।
त्यही भने युकेमा कसले काम पाउँदैन भने काम यहाँ जति नै पाउँछ होइन, काम गर्छु हिँड्छु भनेर मात्र आउनुपर्छ, काम जति नै पाउँछ होइन, म गर्छु भनेर आउनुपर्छ, जति नै काम पाउँछ साथीहरू।
काम पाउँछ, काम चाहिँ पाउँछ, बट स्किल हुनुपर्छ।
So don't worry. So UK आउँदा नि केही फरक पर्दैन, आउनुहोस् गाइस। म त आउनु भन्छु तर काम चाहिँ ब्याचलर पढ्नलाई चाहिँ एकदम गाह्रो छ है।
ब्याचलर पढ्नेहरू चाहिँ नआउनुहोस्, म चाहिँ त्यही भन्छु। ब्याचलर पढ्न एकदम टफ छ, किनकि 3 इयर्सको कोर्स हो होइन। अब कसैले लक्कीले पाउनुभयो भने 2.5 इयर्स पनि पाउनु होला है, बट त्यो पाएर पनि एकदम धेरै गाह्रो छ कि, because 20 hours मात्रै हो यहाँ अलाउ गर्ने भनेको है।
2.5 त्यही हो,
एन्ड अर्को कुरा क्यासमा यहाँ दिन मान्दैनन्, because rules एकदम धेरै स्ट्रिक्ट छ यहाँनिर, एकदम धेरै यहाँनिर चेकहरू भइरहेको हुन्छ है टाइम टु टाइम।
क्यासमा चाहिँ एकदम गाह्रो छ, टाइट छ।
अनि त्यसपछि इमिग्रेसनहरूले लाइक एकदम सडन चेकअपहरू गरेर हुन्छ। त्यस्तो टाइममा पऱ्यो भनेदेखि चाहिँ जसले दिँदै हुनुहुन्छ इम्प्लोयर प्लस इम्प्लोइ दुवैजनालाई चाहिँ फाइन प्लस रेस्ट्रिक्सनहरू के के हुन्छ।
दुवैजनाले चाहिँ यहाँ गाह्रो छ,
त्यो भएर यहाँ हतपत कसैले क्यासमा काम दिँदै दिँदैन है,
काम चाहिँ दिँदैन। त्यही कुनै त्यो सानोतिनो सपहरू मार्केटहरूमा चाहिँ दिन्छ।
एकदम सानो पनि।
होइन, नपाउने भन्नु पनि हुँदैन, पाउँछ, तर धेरै मुस्किल छ क्या, पाउन गाह्रो छ कि।
यस्तो हो क्या, अब 100% छ भने 90%ले दिँदैन, कहीँ पाउन सक्छ भन्ने
10%ले। त्यो भन्छ नि, मसला नहीं है भन्छ कि यहाँ चाहिँ मसला नहीं है भनिदिन्छ होइन। अब मसला नहीं है भन्दाखेरि नेपालमा त मसला भने मसला पक्को भनेर सोचिरहेको क्या मैले चाहिँ। आया एकछिन त मसला नहीं है आजकल त। तर यहाँ युकेमा आउँदाखेरि धेरै इङ्ग्लिस बोल्नुपर्छ भन्ने हुन्छ होला होइन, तर यहाँ त खालि हिन्दी उर्दू त्यही हो यहाँ। ए अस्सलाम वालेकुम अस्सलाम जय सत श्री अकाल भन्दै यहाँ त्यही हिन्दी त्यही हो।
इन्डियनहरू अनि पाकिस्तान सब धेरै भएको भएर त्यस्तैमा पाउँछ क्या।
यहाँ चाहिँ पाकिस्तानीहरू धेरै छ क्या।
बेसी इन्डियन भाषाहरू नै युज भइरहेको हुन्छ।
हजुर।
अनि हामी आउँदा फर्स्टमा पनि त्यस्तै नै भएको थियो, यहाँ आएर इङ्ग्लिसभन्दा पनि बेसी लाइक हिन्दी बोलिरहेको हुन्छौँ हामी पनि यहाँ।
त्यही हो।
अब यहाँको बस्ती भनेको इन्डियन र पाकिस्तानीहरूको मोस्ट छ नि त।
हजुर।
उनीहरूले नै बिजनेस चलाइरहेको छन्।
यहाँ त छापिरहने उनीहरूले हो क्या पैसा।
उनीहरूले नै दिने हो क्या फेरि।
त्यो फेरि पाकिस्तानको पैसा कति छ साथीहरू थाहा छ? यहाँको 1 रुपियाँ उनीहरूको 355 रुपियाँ छ साथी, 355 भने यहाँ हो। दुई हाम्रो त डबल पो छ त। त्यही भएर यहाँ किन मान्छेहरू धेरै छ भनेर बस्दाखेरि पछि थाहा भएको कि मलाई चाहिँ, पहिला त थाहा थिएन होइन कति यस्तो हुन्छ भनेर। पछि एकदम नि हामी पहिला ब्ल्याकबर्नमा बस्दाखेरि त पुरै एरिया नै हुन्छ नि नेवारको बस्ती भने जस्तै पुरै पाकिस्तानको बस्ती क्या। मान्छे हिँड्दैन भने जो पनि आयो होइन अस्सलाम वालेकुम भन्छ, अल्लाह दुवा भन्छ होइन, त्यस्तै छ। तर केही छैन, यस्तै हो यहाँको चाहिँ। अहिले चाहिँ हामी अब यता लिभरपुलमा सिफ्ट भएको छु। यता चाहिँ अब त्यति खासै त देख्दैन छ।
यहाँ चाहिँ ब्रिटिसको छ।
ब्रिटिसको चाहिँ धेरै छ, गोराहरू छ क्या धेरै।
ब्रिटिसको रेसिडेन्सियल एरिया रहेछ क्या। उता चाहिँ हाम्रो कस्तो भयो भने अलिकति रेसिडेन्सियल एरिया त एरिया बट वर्कर इम्प्लोइहरूको लागि अनि इमिग्रेन्टहरूको धेरै रहेछ।
हजुर।
इमिग्रेन्टमा मोस्ट अफ the Pakistan हुन्छन्, कि त अफ्रिकनहरू हुन्छन् होइन।
पाकिस्तानी
अब त्यसरी भन्न त नमिल्ने जस्तो लाग्छ है।